आफ्नो साइडमा चलाउँ न, पुलिस हो भन्दैमा होइन पेलेरै ल्याउनु पर्छ। यस्तो निलो ड्रेस देख्यो कि म तर्सिन्छु के, ट्राफिक जस्तो लाग्छ यार। बाह्र साखा उड्यो यार भा, अति दामी यार गाइज, अति दामी यार। क्या मजा आउँछ है। ओ भाइ ए चेक गरौँ। अरे ए यहाँ हो, वा look at this place guys. यो चाहिँ नहर हो कि, यस्तोलाई नहर भन्छ है। कस्तो दामी देखेको, यता हेर न, पानी हेरौँ न, अति बवाल है। यो आन्टीहरूलाई रमाइलो गरिदिउँ एकछिन, बुरुम बुरुम पारिदिउँ। So hello everyone, good afternoon, सबैजनालाई स्वागत छ आजको मेरो यो नयाँ भ्लगमा। सो आज चाहिँ हामी अब यो मन्दिरमा आएको थियौँ होइन। ल अब हामी चाहिँ राजविराजतर्फ जाँदैछौँ है। के भइरहेछ? ल अल the way from Sakda मन्दिर है गाइस, सकडा मन्दिरबाट हामी राजविराजतर्फ जाँदै गरेको भिडियो तपाईँहरू अब देख्दै हुनुहुन्छ है। बाटो राम्रो छैन, कति पनि राम्रो छैन बाटो। डन है, डन है, रास्ते का डन है भाइ। जय भोले बाबा, जय भोले बाबा। ल साथीहरू, तराईबाट चाहिँ भनौँ न भ्लगर्सहरू टन्नै हुनुहुन्छ होइन, हुन चाहिँ। तर कस्तो लाग्छ भने मलाई अब सबैजनाहरूले चाहिँ सबै ठाउँको भिडियोहरू त अपलोड गरिरहेकै हुन्छ नि होइन, तर सबैजनाले होइन जे होस् आफ्नो ठाउँ छोडेर अरू ठाउँ पनि भिजिट गर्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यहाँको वस्तुस्थिति, त्यहाँको वातावरण, त्यहाँको दुःख कष्ट, त्यहाँको प्रगति, डेभलपमेन्टहरू होइन, सबै कुराहरू देखाउन जरुरी छ होइन। उहाँ डराइसक्नुभयो, देखाउन जरुरी छ जस्तो लाग्छ क्या मलाई। के चाहिँ के छ भनेको के? ल अब के हो भने होइन, अब आँपको सिजन गइसक्यो, अहिले असारको अब 22 गते भइसक्यो होइन। सो अब त्यो हो, अब एग्रिकल्चरल कन्ट्री हो होइन, खेतीयोग्य जमिनहरू टन्नै छ। वा अब त्यहाँ त सोलर प्यानल पनि रहेछ, त्यहाँ त बिजुली पनि बल्छ क्या। त्यही सोलर प्यानलबाट त्यहाँ पानी निकाल्ने रहेछ गाइस, जमिनको वाटर पम्प गर्ने रहेछ क्या त्यहाँ। सही हो, सही हो, टेक्नोलोजी चाहिँ एकदम भरिपूर्ण छ आजभोलि नेपालमा पनि। बाटोको अवस्था नाजुक छ गाइस, हल्का सेक्सी सेक्सी मुभ्सहरू दिनुपर्ने हुन्छ है। केटीहरूले नाची नाची कम्मर लच्काउँछ, हामी चाहिँ ह्यान्डल यस्तै यस्तै घुमाइ घुमाइ नाचे जस्तै हो गाइस। हाम्रो लागि यही नै डान्स हो, यही नै स्टन्ट हो होइन। यता हालो उता हालो, हालो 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 हालो, यता हालो। मलाई बाटोमा गाई बस्तुहरू देख्यो भने चाहिँ मलाई मेरो केमिस्ट्री सरको याद आउँछ क्या। हाम्रो केमिस्ट्री सरले एकचोटि गाईलाई हो कि गोरुलाई हान्दियो, गोरुले हानिदिएको हाम्रो सरलाई, गोरुले त के हान्थ्यो, सर आफै गएर ठोक्किनु भएको क्या। है ए चेक गरौँ भाइ, ओ भाइ, ए यता हालौँ उता हालौँ, कता कता हालौँ कता कता हालौँ। बाइक चाहिँ चलाइराख्नुपर्छ क्या, नभए आदतै बिग्रिन्छ साथीहरू। तपाईँहरूको हात जति धेरै बस्यो नि बाइकमा उति राम्रो हो क्या। तर 2-4 दिन चलाउनु भएन भने पनि आदत त छुट्टी नै हाल्छ क्या।
स्किल्स भनेको चाहिँ जति अब तपाईँहरू ट्राई गर्नुहुन्छ होइन, मेहनत गर्नुहुन्छ, जति सिक्ने प्रयास गर्नुहुन्छ होइन, उति तपाईँको बढेर आउँछ क्या। खाल्टोमा हाल्नु मन त होइन, हाल्न परिहाल्यो क्या। कहिलेकाहीँ के हुन्छ भने होइन, खाल्टोमा हाल्नु मन नआउँदा नआउँदा खाल्टोमा जान्छ नि, त्यतिखेर धेरै ब्रेक हान्यो भने झन् लडिन्छ कि गाइज। बरु जान दिनुपर्छ क्या, तर हल्का स्लो, हल्का चाहिँ स्लो गरेर क्या, यति स्लो गर्नु कि त्यहाँ तपाईँ लडिहाल्यो भने धेरै चोट नलागोस् क्या होइन। एउटा हुन्छ सेफ चलाउनु, एउटा हुन्छ अनसेफै चलाउनु, एउटा हुन्छ ठिक ठिकै चलाउनु होइन, लडे पनि नमुर्ने खालको हुन्छ नि एउटा लडाइँ चलाइ त्यस्तो होइन। मलाई चाहिँ तराई आयो भने चाहिँ मलाई लास्ट मन दुख्ने चाहिँ के हो भने, जब म गरिबी देख्छु नि, जब म यहाँको वस्तुस्थिति होइन, यहाँको अब घरहरू, घर अब हुन त सबको अब प्राण भनेको घरमै हुन्छ होइन, आफ्नो घर आफ्नो लागि स्वर्गै हो कि होइन। तर भन्न खोजेको घरमा एकजना दुईजना कमाउने मान्छे भएन भने घर चल्न धेरै गाह्रो हुन्छ नि। सो त्यही हो साथीहरू, घर चाहिँ चल्नु पऱ्यो कि, घरको चुलोमा आगो चाहिँ दुनदुन्ती बल्नु पऱ्यो कि होइन, तर घरमा चाहिँ आगो बल्नु भएन क्या, आगो लागै हुनु भएन। ओ तेरे ल बाटो हल्का चिप्लो छ। अब यस्तो हो क्या, यो फेरि यहाँ पिच रोड हुनुपर्ने ठाउँ हो क्या, तर यहाँ पिच रोड भएन के, हो कि नै? के छ भाइ, पैसा खस्यो नानी, पैसा खस्यो, मुखमै च्यापेर आइरहेको छ पैसा पनि नानीले। दाँत से पकड़ के रखो बहन, दाँत से पकड़ के रखो, पैसा गिर ना जाए भयंकर। है पोखरीमा चाहिँ एउटा यो फाइदा हुन्छ कि पानीहरू चाहिँ स्टक रहिरहेको छ, त्यहाँबाट चाहिँ जस भनौँ न यतातिर अब खोलाहरू धेरै पाउन गाह्रो हुन्छ नि त, अब लुगाहरू धुनको लागि, माछाहरू चाहिँ उत्पादनको लागि होइन राम्रो छ क्या पोखरी चाहिँ, राम्रो वाटर रिसोर्स हो नि त त्यो एक प्रकारको। के चाहिँ हाल्ली चल्ली अस्ति के भएको भनौँ न, चलाइरहेको थियो होइन टेम्पू चलाइरहेको, अनि एउटा यस्तो हो फेरि हिन्दू मुस्लिमको लडाइँ नै चाहिँ नपारिदिउँ होइन, एकजना मुस्लिम दाइले मलाई रोक्नुभयो कि ल मलाई चाहिँ त्यहाँसम्म पुऱ्याइदियो भन्यो, अनि किन भनेको ग्यास सिलिन्डर लानु छ भन्यो, ठिक छ आफ्नो साइडमा चलाउँ न, पुलिस हो भन्दैमा होइन पेलेरै ल्याउनु पर्छ। अनि मैले त्यो मान्छेलाई पुऱ्याइदिएको थिएँ होइन, बाटोमा उसको भाइ पनि भेट्यो क्या, भाइलाई पनि चढाउनु भन्यो, चढाएँ होइन। अनि एकचोटि जाँदाको भाडा 20 होइन, फर्किँदा फेरि 20 है, 40 हुन्छ एकजनाको, अनि दुईजना चढ्यो 80 रुपियाँ भयो नि त। अनि दाइले चाहिँ दियो, मुजी भाइले पैसै दिएन क्या, घरसम्म पुऱ्याइदिएको है, वेट गर्छु दिन्छु भन्छ, लिएर आउँदैछ भन्छ, पैसै ल्याउँदैन है, पैसै दिएन क्या लास्टमा है। अनि त्यसपछि म गइदिन लाथेँ, रुको रुको दिन्छु भन्यो, 10 रुपियाँ दिन खोज्छ म। अनि मैले चाहिँ के पैसाको लागि हो भनेको, पैसाको लागि चला जस्तो लाग्यो क्या टेम्पो तँलाई त्यस्तो लाग्यो भने। त्यहाँपछि अनि पैसा दिनु लाग्थ्यो, म लिइनँ क्या, तर त्यसले 10 रुपियाँ दिनु लाग्थ्यो क्या रानीको भने कस्तो बुझी उल्टै भनेको म चाहिँ उल्टै हुँदो रहेछ क्या। तर है मनमा राम्रो कुरा सोच्न खोज्छु, एउटा दुइटाले म चाहिँ व्यवहार बानी देखाइदिइहाल्छ क्या होइन। हिन्दू मुस्लिमको बारेमा यो भनेको चाहिँ होइन मैले, तर के हो भने नि एउटा मुस्लिमले त्यस्तो देखाइदियो क्या, बानी देखाइदियो। हुन त हिन्दूहरू पनि त्यस्तो छ, पैसा नदिनेहरू हुन्छ, नहुने होइन, तर होइन समाजमा चाहिँ यस्तो यस्तो कुराले झन् चाहिँ होइन डिस्क्रिमिनेसन आउँछ क्या, मान्छेको सोच, मान्छेको व्यवहार होइन। कमसेकम पनि लगभग 40-42 उमेरको थियो क्या मान्छे क्या, यस्तो हुन्छ। सुन त ह्युमन बिङ हो, सबको नेचर फरक हुन्छ, तर मलाई चाहिँ त्यो व्यवहार चाहिँ यस्तो नमजा लाग्यो क्या। मुजी म 10 रुपियाँ 20 रुपियाँको लागि हिँड्ने मान्छे होइन नि त म त, बरु पैसै छैन भनेको भए नि म यत्तिकै लगिदिन्थेँ होइन, चढाइदिन्थेँ।
घर अगाडि त्यसको छोरीहरूले त पैसा दिएर पठाइदेऊ न टेम्पूवालालाई भनिरहेको थियो, तर त्यसले पैसा नदिएको के, 20 रुपियाँ भाडा नदिएको, 20 रुपियाँ जाँदा 20 रुपियाँ आउँदा। कस्तो मुजी भिखारी रहेछ है। यो आन्टीहरूलाई रमाइलो गरिदिउँ एकछिन, बुरुम बुरुम पारिदिउँ, रमाइलो गरिदियो कि। कस्तो पो मजा हुन्छ क्या, आफूले भने जस्तो पिकअप पावर चाहिँ होइन बाइकले दिइराख्यो भने अति मजा हुन्छ। ब्रेकिङ पनि दामी हुनुपर्छ है, फेरि कुदा कुदा ब्रेकै लगायो भने सकेन। अरे ए यहाँ हो, वा look at this place guys. यो चाहिँ नहर हो कि, यस्तोलाई नहर भन्छ है। कस्तो दामी देखेको, यता हेर न, पानी हेरौँ न, अति बवाल है, तास जमिरह। त्यस्तो दुःख गरेर धोएको बाइक है। रमाइलो गरिदिउँ न तराईमा होइन। हल्का पिटिदियो एनक्यूले यार रे अझै आफ्नै तारिफ आफै हानिदिउँ न होइन। सबलाई एकचोटि त फर्किने बनाइदिउँ न होइन। के भन्यो, गाडी हान्यो क्या उयोमा बाह्र शाखा उडेर भए कस्तो दामी साउन्ड आयो, मजा लाग्छ कि मलाई। हाइट अब पिच रोड आयो साथीहरू है, स्ट्यान्ड स्ट्यान्ड। ल साथीहरू है, स्वागत छ फेरि फेरि। कस्तो मिठो साउन्ड आइरहेको के, तर क्यामेराले कतिको रेकर्ड गर्यो त्यो थाहा छैन होइन। बवाल दामी साउन्ड यार, बवाल दामी सिन हेरौँ न, भ्यू हेरौँ न, एक्सर्साइज हान्नु पर्यो। अति दामी यार गाइज, अति दामी यार। एकछिन है साथीहरू, अब चाहिँ म गाउँतिर जाँदैछु है। क्या मजा आउँछ है। ओ भाइ रे चेक गरौँ।
रमाइलो भइरह्यो। ओ भाइ सब लिएर अति बवाल यार। साइलेन्सर सेभ हो के, जस्ट साइलेन्सर गरम है। ओ भाइ दामी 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 पर्फर्मेन्स चाहिँ दामी छ क्या रेस्टुरेन्टको। ओ भाइ ये क्या हो रहा है, स्टन्ट हो रहा है क्या? ल साथीहरू राजविराजको नजिक आइपुग्नु लाग्यो हामी है। ओ यस्तो कुकुरहरू छ, सावधान हुनुपर्छ, मा कतिखेर कहाँ आउँछ कसैलाई थाहा छैन क्या। ओ भाइ ओ यो दाइ डराइसक्यो। यस्तो निलो ड्रेस देख्यो कि म तर्सिन्छु के, ट्राफिक जस्तो लाग्छ यार। लास्ट मजा भयो यार। तर ये दोस्ती हम नहीं। ल साथीहरू है आजको भ्लग अब सघाइदिनु पर्ने हुन्छ होला। राजविराजमा गएर मजै भयो तर है, रमाइलो भयो यार। तर मलाई त रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नु होला। Ride safe, drive safe, drive very carefully है। Always wear proper gears and always ride in proper gear. Wow दामी दामी केटीहरू छ त राजविराजमा पनि। ओ भाइ मान्छे तर्साउँछ यार मैले त। ल साथीहरू अब यहाँ अफिस लाइनहरू छ, तरकारी लाइनहरू छ, हल्का सेफ चलाउनुपर्छ, मान्छे धेरै हुन्छ, भिडभाड धेरै हुन्छ होइन, भिडभाड धेरै हुन्छ, रिक्साहरूको इलाका छ होइन। म नि बजाइदिउँ, टेम गरिदिउँ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। ऊ यहाँ ट्राफिक अफिस छ कि यहीँ नजिक, धेरै कुदाउनु हुँदैन फेरि टार्गेटमा राख्छन् फेरि मामाहरूले। ऊ यहीँ छ ट्राफिक अफिस, जिल्ला ट्राफिक कार्यालय, यहीँ हाम्रो गाउँ जाने घर जाने बाटो यतैबाट हो क्या, यतैबाट। चिसो लाग्यो यार। ल साथीहरू अब अरू त के भनौँ तपाईँहरूलाई होइन, अब बिस्तारै पहाडको भ्लगहरू आउँछ, त्यतिन्जेलको लागि यही भ्लगहरूले चाहिँ चित्त बुझाउनु होला। यस्तो क्यामेरा हल्यो यार, नहल्लिनु पर्ने हो।
मामा ओए मा, के हो यस्तो बबाल नारा जुलुस आयो त यता। ओए मा, आगो सागो फालेको त यार। ल guys, thank you so much watching my vlog. Best time, best time.